महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको इम्बोस नम्बर प्लेटको मूल्य घटाउने तयारी सरकारले थालेको छ। करिब 1 लाख सवारी साधनमा यस्तो प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तामाथिको आर्थिक भार कम गर्ने उद्देश्यले शुल्क परिमार्जनको प्रक्रिया अघि बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले प्लेटको शुल्क घटाउन सिफारिस गरेको छ। मन्त्रालयका सहसचिव कृष्णराज पन्तको संयोजकत्वमा गठित समितिले मन्त्री कुलमान घिसिङलाई प्रतिवेदन बुझाइसकेको यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवले जानकारी दिए। निर्देशक यादवका अनुसार समितिले प्रतिवेदन मार्फत उपभोक्तालाई प्रत्यक्ष राहत हुने गरी शुल्क घटाउन सुझाव दिएको छ। त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने विषयमा मन्त्रालयमा छलफल भइरहेको छ।
अहिले कमिटीको कुरा गर्दाखेरि कमिटीले चाहिँ त्यो मूल्य चाहिँ कसरी यति हुन गयो भन्ने कुरामा चाहिँ एउटा अध्ययन गरेको छ। मूल्य मात्रै होइन कि अरू चिजहरूमा पनि अध्ययन गरेको छ र त्यसमा एउटा पाटो मूल्य पनि हो। र यसलाई चाहिँ अब अहिलेको बदलिदो परिस्थितिमा अहिले जुन चेन्ज भएर चाहिँ तोडफोड भएको छ अथवा यो आगजानी भएर सबै नष्ट भएको अवस्था छ, त्यसबाट चाहिँ कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ अध्ययन केन्द्रित छ।
हाल इम्बोस नम्बर प्लेटको मूल्य निर्धारण गर्दा प्लेटको लागतसँगै सर्भर, डाटाबेस सञ्चालन, सवारी ट्र्याकिङका लागि आवश्यक 10वटा आरएफआईडी गेट र 100वटा ह्यान्डहेल्ड डिभाइसको खर्च समेत समावेश गरिएको छ। समितिले यी पूर्वाधारको खर्च उपभोक्ताबाट नउठाई सरकार स्वयंले बेहोर्नुपर्ने र प्लेटको वास्तविक लागत मात्र उपभोक्ताबाट लिनुपर्ने सुझाव दिएको छ। शुल्क महँगो भएकै आधारमा ठेका रद्द गर्न भने कानुनी जटिलता रहेको विभागले जनाएको छ।
95% क्षतिपूर्तिको कुरा छ, त्यो यो प्रोजेक्टमा मात्रै होइन कि अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरको जुनसुकै प्रोजेक्टमा दुईटा पक्षमा जसले चाहिँ कन्ट्र्याक्टको भायोलेसन गर्छ तिनले चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान त्यो इन्टरनेसनल प्रावधान हो। राष्ट्रिय स्तरको ठेकाहरूमा पनि त्यही नै हुन्छ। त्यो प्रावधान यसमा पनि छ, 95%को क्षतिपूर्ति तिर्नुपर्ने। त्यही भएर चाहिँ सबभन्दा बेस्ट यो कमिटीको सिफारिस पनि के छ भन्दाखेरि यसलाई तार्किक निष्कर्षमा पुर्याउनु बाहेक अर्को विकल्प छैन भन्ने। भौतिक पूर्वाधार जस्तो आरएफआईडी गेट भयो, डाटा सेन्टर भयो, त्यसमा सफ्टवेयर भयो, सफ्टवेयरको सञ्चालन भयो, ह्यान्डहेल्ड डिभाइस भयो, तिनीहरूको खर्च चाहिँ एकमुष्ट रूपमा हिसाब गरेर 25 लाख नम्बर प्लेटमा त्यसलाई कन्भर्ट गर्दाखेरि $15.50 चाहिँ $15.50 पर प्लेटको पर्ने गरी चाहिँ कन्ट्र्याक्ट भएको रहेछ 2072 सालमा।
सम्झौता अनुसार सरकारको कमजोरीका कारण ठेक्का तोडिए कुल लागतको 95% रकम क्षतिपूर्ति स्वरूप कम्पनीलाई दिनुपर्ने प्रावधान छ। सरकारले 2072 जेठ 17 गते 5 वर्षभित्र 25 लाख इम्पोस्ट नम्बर प्लेट उत्पादन गर्ने गरी बङ्गलादेश र अमेरिकाको संयुक्त लगानीमा रहेको डेकाटुर टाइगर IT कम्पनीलाई ठेक्का दिएको थियो। सम्झौता अनुसार 25 लाख प्लेट उत्पादन, 10वटा आरएफआईडी गेट, 100वटा हाते मेसिन र चालु अवस्थाको फ्याक्ट्री सरकारलाई हस्तान्तरण गर्नुपर्ने व्यवस्था छ। त्यसबाबत 3 करोड 87 लाख अमेरिकी डलर भुक्तानी गर्ने सम्झौता गरिएको थियो। सम्झौता अनुसार दुई पाङ्ग्रे सवारीका लागि $14.50, 3 पाङ्ग्रेका लागि $17, 4 पाङ्ग्रेका लागि $17.50 र भारी सवारीका लागि $19 प्रति प्लेट मूल्य तोकिएको छ। औसतमा हालको विनिमय दर अनुसार करिब 2200 रुपैयाँ पर्छ। तर प्रशासनिक जनशक्ति र पूर्वाधार खर्च जोडिँदा दुई पाङ्ग्रे सवारीका लागि 2500, 3 पाङ्ग्रेका लागि 2900, 4 पाङ्ग्रेका लागि 3200 र ठुला सवारीका लागि 3600 रुपैयाँसम्म शुल्क लिइँदै आएको छ। विभागका अनुसार पूर्वाधार र मेसिनरी खर्चलाई प्लेटको मूल्यबाट अलग गरे शुल्क उल्लेख्य रूपमा घटाउन सकिन्छ। यद्यपि सम्झौता अमेरिकी डलरमा भएकाले डलरको मूल्य बढ्दा लागतमा दबाव भने रहने देखिन्छ। छिमेकी मुलुक भारतमा सस्तो मूल्यमा नम्बर प्लेट उपलब्ध हुने तर नेपालमा महँगो शुल्क तिर्नु परेको भन्दै उपभोक्ताले गुनासो गर्दै आएका छन्। यस सन्दर्भमा विभागले भारतमा आरएफआईडी स्टिकर र गेटको शुल्क छुट्टै लिने तथा नम्बर उठ्ने राजस्व मार्फत सामान्य प्लेटमा सहुलियत दिने व्यवस्था रहेको विभागको भनाइ छ। हालसम्म करिब 90,000देखि 1 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भइसकेको छ। 25 लाख प्लेट उत्पादन गर्ने लक्ष्यसहित सम्झौता भए पनि भाषा र मूल्यका विषयमा विरोध हुँदा परियोजना अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। 10वटा आरएफआईडी गेटमध्ये हालसम्म 2वटा मात्र निर्माण सम्पन्न भएका छन्। यो परियोजना सुरु भएको करिब 9.5 वर्ष बितिसकेको छ। अदालतको स्थगन आदेश, कोभिड महामारी, राजनीतिक अस्थिरता लगायतका कारणले परियोजना ढिला भएको विभागको भनाइ छ। यसैबीच गत भदौ 23-24 गतेको आन्दोलनका क्रममा भएको आगजनीमा इम्बोस नम्बर प्लेट तथा उत्पादन उपकरण जलेर ठूलो क्षति पुगेको छ।
विभाग परिसरभित्र रहेको कारखानामा भएको आगलागीले परियोजनामा थप जटिलता ल्याएको छ। कम्पनीले सरकारी कार्यालयभित्रै आगलागी भएकाले क्षतिपूर्ति सरकारले नै दिनुपर्ने अडान राखेको छ भने विभागले आफूले नबुझिसकेको सामग्रीको जिम्मा लिन नसकिने अडान लिएको छ। यस विवादका कारण परियोजना अझै केही समय प्रभावित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।